नमस्कार यहाँ सबैलाई। हामी रात्रिकालीन प्रहर सुरु हुँदैछ। हामी सेवा यहाँ गरिरहेका छौँ। यतिखेर हामीलाई प्रेरणादायक यो सेवा मिलेको छ। हामी यहाँहरूप्रति धन्यवाद दिन चाहन्छौँ। सहारा घरको आँगनमा दोस्रो पटक आदरणीय म्याम आएर आफ्नो विद्यार्थीलाई ल्याएर उत्प्रेरणा जगाउँदै हुनुहुन्छ। यसको लागि हाम्रो म्यामलाई एकदमै धेरै मुना पौडेलजीलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु, जो प्रधान अध्यापक हुनुहुन्छ। आज मिति 2082 7 महिना 24 गते वर्दगोरीया गाउँपालिका कोटा तुलसीपुरमा अवस्थित श्री मावि कोटा तुलसीपुरका विद्यार्थीहरूको आफ्नो टिफिन खर्चबाट सङ्कलन सहयोगबाट उठाएको रकमले आज साँझ सहारा घरको साँझकालीन समयको छाक टारिदिनु भएको छ। म प्रधान अध्यापक यो प्रेरणा दिनुहुने आदरणीय हाम्रो एकदमै अभिभावक मुना पौडेलजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसमा हाम्रो विद्यार्थी उपस्थित हुनुहुन्छ र अन्य विद्यार्थीलाई हामी सम्पूर्ण विद्यार्थी परिवारलाई मिस गर्दैछौँ। यहाँ उपस्थित हुनुहुन्छ पार्वती कुमारी सेठी, महिमा कठरिया, कोपिला विक, माया विक, माया साउद, मेनुका थापा, सुन्तली विक, सुनिता विक, करण विक बाबुलाई पनि हामी सम्झिन्छौँ। र मेमले ढिलो नगरी अब हामी तपाईँहरू पनि फर्किनुपर्छ सेवा गरेर। र सम्पूर्ण स्कुल परिवार, हाम्रो अभिभावक, हाम्रो विद्यार्थी, सम्पूर्ण टिचर, हाम्रो फ्यामिली सबैको कल्याण होस्। जसले आफ्नो टिफिन खर्च छुट्याएर जुन दान दिनुभएको छ उहाँ सबैको पवित्र आत्माको सन्ध्याकालीन यो पवित्र भूमि, यो तपोभूमि, देवभूमि वर्दगोरीया मानव तीर्थस्थलबाट उहाँ सबैलाई यो मानवता, प्रेम, करुणा, दया, सद्भावको दीप प्रज्वलित गर्दै आरतीको समय सम्झिँदै पवित्र भोजन जुन स्वीकार गर्नुभएको छ त्यो अमृत र औषधि बनोस् भन्ने हिसाबले आदरणीय पर मेमले दीप, यो मानवताको दीप प्रज्वलित गरिदिन अनुरोध गर्न चाहन्छु। हामी सबैजना उभिदिन। प्रेम, करुणा, दया, सद्भाव श्री मावि कोटा तुलसीपुरको जय होस्, कल्याण होस्। त्यहाँ पढ्ने विद्यार्थी, त्यहाँ पढाउने टिचर, अभिभावक सबैको कल्याण होस्। यहाँहरू माध्यम बनेर आउनुभएको छ, यहाँहरूलाई धेरै धेरै धन्यवाद। दुई हात जोडिदिनु होला। हामी पिसफुल ठाउँमा छौँ, एकदमै तपोभूमिमा छौँ। आफ्नो मातापिता, आफ्नो पढाउने गुरु, अन्य गुरुहरूलाई सम्झिँदै, आफ्ना विद्यार्थी साथीभाइलाई सम्झिँदै, समग्र विद्यालय परिवारलाई सम्झिँदै, त्यो आँगन, त्यो मन्दिर, त्यो मस्जिद, त्यो चर्च, त्यो गुफाभन्दा माथि भएर जसलाई हामीलाई ज्ञानको ढक्कन खोलिदिन्छ, त्यो बुद्धि खोलिदिन्छ, विवेकशील बनाइदिन्छ, अनुशासित बनाइदिन्छ। हामीलाई लर्निङ गराउने टिचर र हामी लर्निङ गर्ने सबै विद्यार्थीहरू, हामी त्यो आँगन हाम्रो लागि पवित्र देवभूमि छ। आज हामी सहारा घरमा छौँ। घर परिवार आफन्तविहीनहरू, सहाराबाट विमुख भएका, सहाराको पर्खाइमा रहेका, कसैले कसैले सहयोग गरोस् भन्ने उनीहरूको अपेक्षाले सडक पेटीमा व्यवहारिक जीवन जिउन विवश भएका आमा बुवा, घर परिवार, छोराछोरी, छोरा बुहारी, आफन्तले एकदमै पीडा दिएका, आफैले आफूलाई पीडा दिएका, आफैले आफैलाई बिर्सेका, परिवारका सदस्यले बिर्सेका, समाजले बिर्सेका ती व्यक्तिहरू छन् जो जात, धर्म, लिङ्ग, भेदभाव, वर्णभन्दा माथि उठेर ती व्यक्तिहरू मानव हुन्, ती मान्छे हुन्। मान्छेलाई मान्छेले नै सबैभन्दा पहिला सेवा, सत्कार, सहयोग गर्नुपर्छ भन्ने भावले ओतप्रेरित हुँदै मेम पहिलाचोटि आएर यहाँको बस्ती विद्यार्थीसहित बुझेर जुन सेवा भावना चढाउँदै हुनुहुन्छ, आज तपाईँका हातहरू, मनहरू, तपाईँका भावनाहरू पवित्र हुँदैछन् सेवामा समर्पित भएर। यो आफैमा एउटा विद्यालय हो, यो खुल्ला विद्यालय हो, यो मानवताको विद्यालय हो। हामीले पढ्ने र प्र्याक्टिकल गर्ने ठाउँ हो। त्यसैले आज मेमले यो ठाउँमा ल्याएर आफ्ना विद्यार्थी, विशेष गरी मातृत्व, भोलि गएर तपाईँहरू पनि मेम जस्तै एउटा असल अभिभावक आमा बन्नुहुने हो छोरीहरू। त्यसैले तपाईँहरू आज यहाँ जुन कर्म गर्दै हुनुहुन्छ, जीवनको सबैभन्दा बेस्ट एन्ड बेस्ट गर्दै हुनुहुन्छ कि जीवनमा धेरै कमाइहाल्यो भने भनिन्छ नि, पढ्न नसकेका मान्छेलाई पढाइदिनु, खाना नहुनेहरूलाई खाना खुवाइदिनु, नाना नहुनेहरूलाई नाना दिनु, काहीँ पाटी पौवा बनाइदिनु, काहीँ पानीको धारा बनाइदिनु, काहीँ आश्रम बनाइदिनु भनेर बुढापाकाले भन्छन्। अहिले पनि भन्ने हो, भोलि पनि भन्ने हो। त्यसैले आज तपाईँले भन्दा पनि तपाईँका बाबा आमाले दिनुभएको लभ अफ टोकनलाई सही सदुपयोग गर्दै सन्ध्याकालीन समयमा सहारा घरका पाहुनालाई सेवा गर्दै हुनुहुन्छ। ईश्वरको वास पनि यस्तै ठाउँमा हुन्छ।
जहाँ दुःख र पीडाले रुम्लेका आत्माहरूको बास हुन्छ। सहारा त्यसैको बन्नु जसलाई सहाराको खाँचो छ। भजन गाउने ओठहरूभन्दा सेवा गर्ने हातहरू सम्भवतः सधैँ महान हुन्छन्, सधैँ एक कदम अगाडि हुन्छन्। घर परिवार आफन्त विहीन भई सडकको जीवन जिउन विवश भएका व्यक्तिहरूको आज तपाईँ छोरी हुनुभएको छ, बुहारी हुनुभएको छ, नाति नतिना हुनुभएको छ। त्यसैले उहाँहरूको अनुहारमा, उहाँहरूको पेटमा भरण गरेर यो भोजन लिएर मुस्कान छर्दै हुनुहुन्छ र उहाँहरूले खाएका प्रत्येक गाँस गाँसमा तपाईँलाई आशीर्वाद दुवा मिल्नेछ। र यो एउटा असल कर्मको अन्य विद्यालय अन्य प्रहरहरूले पनि सिक्दै जाउन्। हाम्रै बर्दगोरियाको यो पवित्र भूमिमा आज हामी सेवामा सरिक छौँ। त्यसैले हामी सबै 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 विद्यालयको तर्फबाट यी आमा बुवा राम्रो हुन् भनेर सोचिदिनुहोस्, फिल गरिदिनुहोस्, हिल गरिदिनुहोस्। म यहाँ सबैलाई धन्यवाद दिन चाहन्छु। फेरि पनि स्कुल व्यवस्थापनदेखि लिएर स्कुलको टिम, विद्यार्थी, शिक्षक सबै इन्टायर टिमप्रति सलाम र हार्दिक धन्यवाद। शिर निहुराएर एकदमै कृतज्ञ छु। म्यामप्रति फेरि पनि यो जुन कर्म गराउनु भयो म्यामप्रति म धेरै धेरै आभारी छु। धन्यवाद। बिस्तारै आँखा खोलिदिनुहोस्, बच्चातिर हेरिदिनुहोस्। धन्यवाद। Thank you. Jay. Thank you.
नमस्कार, म पूर्ण पौडेल, श्री माध्यमिक विद्यालय कोटा तुलसीपुरको पढक। आज हामी सहारा घरमा एक दिनको लागि भए पनि सहारा बन्न पाउँदाखेरि मलाई खुसी लागेको छ। यस्तै हामी जस्तै अब सहारा घरमा आएर सबैजनाले सहयोग गरिदिनु होला। यो एउटा प्रेरणाको रूपमा पनि मैले विद्यार्थीहरूलाई सिकाउनको लागि प्रेरणा हौसला प्रेरणा प्राप्त होस् भनेर चाहिँ सबै विद्यार्थीहरू लिएर यहाँ आएको छु। सबै विद्यार्थी अहिले मैले समावेश गर्न सकिनँ, अर्कोचोटि आउँदा म पक्कै पनि अरू विद्यार्थी थप विद्यार्थीहरूलाई पनि लिएर आउने भन्ने आशा राख्दै।
मेरो नाम चाहिँ सुन्तली विश्वकर्मा हो। म चाहिँ बर्दगोरिया गाउँपालिका 4 भैरवपुर कैलालीमा बस्छु। मेरो पढ्ने विद्यालय चाहिँ श्री माध्यमिक विद्यालय कोटा तुलसीपुर हो। मलाई चाहिँ यहाँ सहारा घरमा आउँदा धेरै खुसी लाग्यो। धन्यवाद।
नमस्ते, मेरो नाम माया विक। म चाहिँ श्री मावि कोटा तुलसीपुरमा अध्ययनरत विद्यार्थी। म चाहिँ 12 क्लासमा अध्ययन अनि यहाँ सहारा घरमा आउँदा चाहिँ धेरै खुसी लागेको छ। हजुरहरू पनि आएर आफ्नो सेवा गर्ने एक किसिमको भावनाहरू सबैजनाले दिनुहोला भन्न चाहन्छु।
सम्पूर्णजना नमस्ते, मेरो नाम मेनुका थापा छेत्री। म चाहिँ बर्दगोरिया वडा नम्बर 4 सुन्दरपुर गाउँमा बस्छु। म पढ्ने विद्यालयको नाम श्री मावि कोटा तुलसीपुर हो। म चाहिँ अहिले कक्षा 12मा पढिरहेको छु। अनि यो सहारा घरमा आउन पाउँदा चाहिँ म एकदमै खुसी लाग्यो। अझै यी हातहरूले अरूलाई पनि सेवा गर्न पाऊँ र अनि हाम्रो भिडियो देखेर अनि सेवा गरेको देखेर अरूलाई पनि यस्तै जागरण होस्, सबैले सेवा गरिदिनु होला। हाम्रो यो बर्दगोरियामा रहेको यो सहारा घरलाई सबैले हेरिदिनु होला। हस्, धन्यवाद।
नमस्ते, मेरो नाम कोपिला विक। म चाहिँ श्री माध्यमिक विद्यालय कोटा तुलसीमा अध्ययनरत छात्रा हुँ। म चाहिँ यहाँ सहारा घरमा आउँदा एकदमै खुसी भएको छु। योभन्दा अघिल्लोपल्ट आएको थिएँ, तर त्यति बेला धेरै अब कहिले जाउँला भन्ने फिल भएको थियो, तर अहिले आउँदा चाहिँ खुसी लागेको छ। सबैले यो भिडियो हेरेर आउनुहोला, सहयोग गर्नुहोला भन्न चाहन्छु। हस्।
सम्पूर्णलाई नमस्ते, मेरो नाम हो महिमा कठरिया। म श्री माध्यमिक विद्यालय कोटा तुलसीपुर बर्दगोरिया गाउँपालिका 4 विद्यालयमा पढ्छु र सहारा घरमा आएर एकदमै खुसी लागेको छ। फर्स्ट टाइम आएको, नेक्स्ट टाइम पनि आउन पाऊँ भन्ने इच्छा राख्दछु। हस्, धन्यवाद।
नमस्ते, मेरो नाम माया साउद हो। म श्री माध्यमिक कोटा तुलसीपुर विद्यालयमा पढ्छु र यो फर्स्ट टाइम हो म सहारा घर आएको। फेरि यिनीहरूलाई देख्दा, यिनीहरूलाई खाना खाएको देख्दा धेरै खुसी लाग्दछ।
नमस्ते, मेरो नाम पार्वती कुमारी सेठी हो। म श्री मावि कोटा तुलसीपुरमा पढ्छु। मैले फर्स्ट टाइम सहारा घर आउँदा धेरै खुसी लागेको छ। म चाहन्छु नेक्स्ट टाइम पनि फेरि आउन पाऊँ, किनकि आफ्नै आमा बुवा जस्तै लागिरहेछ।
12मा पढ्छु। म बर्दगोरिया गाउँपालिका वडा नम्बर 4 छत्रीमा बस्छु। म पढ्ने विद्यालयको नाम श्री माध्यमिक विद्यालय कोटा तुलसीपुर। म यहाँ सहारा घरमा आउँदा धेरै नै खुसी छु र सम्पूर्णलाई के जानकारी गराउन चाहन्छु भने हामी जस्तै सबै अरू पनि यसरी नै यो सहारा घरमा सहयोग गरिदिनु होला भन्न चाहन्छु। हस्त, धन्यवाद।
नमस्ते सम्पूर्णमा, म बर्दगोरिया गाउँपालिका वडा नम्बर 4 ढोडरपुर बस्छु। श्री माध्यमिक विद्यालय कोटा तुलसीपुरमा कार्यरत स्टाफ हो। अनि सहारा घरमा चाहिँ सहयोग गर्न पाउँदा धेरै नै खुसी छु। यहाँहरूले पनि आएर यसरी नै सहयोग गरिदिनु होला। यहाँ विभिन्न असहायहरू हुनुहुन्छ, सबैले सहयोग गरिदियो भने सबैलाई पुण्य पनि हुन्छ। धन्यवाद।
धन्यवाद। ल, सम्पूर्ण टिमलाई एकदम धेरै धन्यवाद।
सारा घर युट्युबमा आउँछ, त्यहाँ हेर्नु होला। त्यसपछि हाम्रो यो अहिले सारा घर 2072 टिकटकमा आउँछ है। ल ल, धन्यवाद। ल ल ल ल, शुभ आशीर्वाद, धन्यवाद, गुड नाइट, स्विट ड्रिम। गर्नै पर्ने गर्नु। ल ल, ह्याप्पिनेस डे
बाई बाई सबैजना राम्रोसँग बस्नु होला।
के भन्नु? ल बाई बाई। ल ल, सारा सेयर गर है, भोलि क्लासमा पनि सबैलाई भन सारा युट्युबबाट। ल ल ल ल।